विशेष गरी पोर्चुगल आउने नयाँ साथीभाइहरूले चाहिँ यो भिडियो ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला है। अब तपाईँहरू पोर्चुगलमा आउँदै हुनुहुन्छ, आउनुभन्दा अगाडि अपार्टमेन्ट लिने, कोठा लिने होइन भनेर तपाईँहरूले अब अनलाइन सर्च पनि गर्न सक्नुहुन्छ, फेसबुकमा खोज्नुहुन्छ या भनौँ फेसबुकमा पोस्ट पनि गर्न सक्नुहुन्छ है। अब अहिले म चाहिँ ग्रान्दोलामा छु अनि 4 वर्षको बसाइमा पोर्चुगलको ग्रान्दोलामा एकदमै मुस्किल छ कोठा पाउन। मैले पनि खोज्दा खोज्दा नपाएपछि पोस्ट गरेँ। पोस्ट गरेपछि मलाई चाहिँ कमेन्टमा इनबक्स मी भनेर आयो। मैले सबै सर्च गरेर हेर्दाखेरि मलाई यो स्क्यामर हो भनेर चाहिँ 100% थाहा भइसकेको थियो। तैपनि तपाईँहरूलाई भिडियो बनाएर जानकारी चाहिँ दिनुपर्छ भनेर मैले चाहिँ यो जबरजस्ती उसँग कुरा गर्ने कोसिस गरेँ। भोलिको दिनमा तपाईँहरूले पनि पोस्ट हाल्नुहुन्छ है, मलाई जस्तै गरेर अन्य साथीहरूले जस्तै गरेर अब इनबक्स भनेर आउँछ। अब इनबक्स भनेर आइसकेपछि हामीलाई आशा हुन्छ नि त, अब खोज्दाखेरि कसैले हामीलाई हेल्प गर्न चाहिरहेको छ भने हामी इनबक्समा जान्छौँ है। इनबक्समा गइसकेपछि फेरि ए यसरी कुरा हुन्छ, मसँग कुरा भएको छ, यहाँ चाहिँ मसँग के कुरा भयो भन्दाखेरि र भोलि तपाईँसँग के कुरा हुनसक्छ होइन, उसले एकदमै प्रोफेसनल तरिकाले तपाईँलाई कुरा गर्छ, प्रोफेसनल तरिकाले कुरा गर्छ। मसँग पहिला तपाईँको क्यापेसिटी बुझ्छ है। अब घर दिनेले, कोठा दिनेले कहिले पनि क्यापेसिटी बुझ्दैन, तपाईँसँग कति छ पैसा, कतिको खोज्नुभएको छ भनेर उसले पहिला कुरो सोध्दैन है। अब दोस्रो कुरो, अब तपाईँलाई सोधिसकेपछि त्यही अनुसारको तपाईँलाई फेरि उसले म्यासेज गर्छ। तपाईँले फर इक्जाम्पल 400सम्मको चाहिएको छ, 500सम्मको चाहिएको छ भन्नुभयो भने त्यही अनुसारको उसले लेखेर पठाउँछ कि एउटा डिपोजिट राख्नुपर्छ, फेरि रनिङ मन्थको दिनुपर्छ, अब लङ टर्मको लागि हो भने हामी तपाईँलाई दिन तयार छौँ होइन, 1 वर्षको कन्ट्र्याक्ट गर्नुपर्छ, यी सबै कुरा हुन्छ। अनि हामीलाई एकदमै राम्रो मान्छे, अनुशासित मान्छे, होहल्ला नगर्ने मान्छे, फोहोर नगर्ने मान्छे सबै चाहिन्छ, मैले एकदमै महँगो तरिकाले यो घर लिएको हुँ भनेर यो कुरा गर्छ है। तपाईँलाई अब इङ्ग्लिसमा पनि गर्न सक्छ या इङ्ग्लिसलाई ट्रान्सलेट गरेर पोर्तुगिजमा पनि पठाउन सक्छ, त्यसमा डजन्ट म्याटर है। त्यसपछि आएर उसले के भन्छ भने यदि तपाईँले बुकिङ गर्न चाहनुहुन्छ होइन, अब तपाईँ आएर हेर्न चाहनुहुन्छ भने, अग्रिम बुकिङ गर्न चाहनुहुन्छ भने तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ भन्छ उसले। अनि ठिक छ, डिपोजिट गर्ने हो भने मलाई तपाईँको लोकेसन पठाउनुहोस्, म त्यहाँ आउँछु, कुरा गर्छु भन्नुभयो भने के भन्छ थाहा छ? यदि उसँग वाइफ छ भने वाइफकै कुरा गर्छ, अथवा फेरि तपाईँलाई मलाई मुर्गा बनाउनु छ भने म आउट अफ भिलेज होइन, out of city, out of कन्ट्रीमा छु होइन, म घुम्न आएको, अब ऊ त हुने खाने मान्छे जस्तो देखाउनु परेको छ नि त। सो उसले यो कुरा गर्छ है, म आफ्नो श्रीमतीसँग, आफ्नो फ्यामिलीसँग म बाहिर घुम्न आएको छु, म अलि आउनु टाइम लाग्न सक्छ, अनि यो अपार्टमेन्ट धेरैजनाले हेरिसक्नु भएको छ, अब कसलाई दिने, जेन्युन मान्छे खोजेको छु, यस्तो कुराहरू तपाईँहरूलाई दर्शाउन सक्छ है। त्यही भएर हजुरहरूले मलाई चाहिँ अनलाइन अलिकति भए पनि बुकिङ गरिदिनुहोस् अथवा डिपोजिट गरिदिनुहोस् भन्ने कुरो गर्छ। अब जस्तो तपाईँले फर इक्जाम्पल 500 रुपियाँको पर मन्थको कोठा खोज्नुभएको छ, अपार्टमेन्ट खोज्नुभएको छ भने जुन दिन पनि डिपोजिट हो त्यो गरिदिनुहोस् भन्छ। अनि तपाईँलाई म जिमेल पठाउँछु, अनि तपाईँको पनि यहाँको डकुमेन्टहरू जुन चाहिँ कन्ट्र्याक्ट गर्ने डकुमेन्टहरू हो म त्यो तपाईँलाई पठाउँछु, एग्रिमेन्ट गरौँ, पढ्नुहोस् राम्रोसँग भन्छ। अब हामीलाई भनेको कुराहरू जस्तै उनीहरूले अब फ्रड गर्ने मान्छेले पहिल्यै लेखेर तयार गरिरहेको हुन्छ है। यदि अब तपाईँहरूलाई त जेन्युन जस्तो लाग्यो भने, नयाँ पर्नुभयो भने त फेरि तपाईँहरूले अब एमबिवाई गर्ने, उसको ब्याङ्क एकाउन्टमा पठाउने वा डिपोजिट गरिदिन पायो भने भोलि ऊ आएपछि मलाई दिन्छ भन्ने, अथवा उसले फेक तपाईँलाई लोकेसन पठाउन सक्छ, हरेक कुरा गर्न सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू यस्तो अनलाइनको चाहिँ भरोसा नगर्नुहोला है, जसले तपाईँलाई लोकेसन दिन मान्दैन। तपाईँले फोन नम्बर पत्ता लाग्नुभयो होइन, इनबक्स मी भनेर तपाईँले च्याटिङ गर्नुभयो र पछि तपाईँले त्यो मान्छेसँग खुद गएर म कुरा गर्छु, म घर हेर्छु भनेर लोकेसन माग्दा लोकेसन दिन मान्दैन। तपाईँलाई अनलाइन मार्फतै अथवा च्याटिङको मार्फतमै पैसा पेमेन्टको कुरा गर्छ, अग्रिम पेमेन्टको कुरा गर्छ भने त्योबाट बच्नुहोला। त्यो सरासर के हो भन्दा स्क्याम हो। अब पोर्चुगलमा मान्छेहरू धेरै आउनुभएको छ, अब कोठा रुम पाउन धेरै नै मुस्किल छ।
म यो भन्दिनँ अनलाइनहरू सबै फ्रड छन्, होइन, तर जुन चाहिँले जेन्युन काम गरेको हुन्छ त्यसले अफिसको लोकेसन सहित, एड्रेस सहित, फोन नम्बर सहित, होइन, अनि तपाईँको पर मन्थ कति लाग्ने हरेक चिजहरू त्यहाँ मेन्सन गरिदिएको हुन्छ। तपाईँले त्यहीँ गएर खुद स्वयं लिन सक्नुहुन्छ। यस्ता एजेन्सीहरू त ठाउँ ठाउँमा खुलेको हुन्छ है। त्यही भएर झट्ट विश्वास गरेर नफस्नुहोला है, किनभने आजभन्दा म 2 वर्ष अगाडि फँसिसकेको हो एकचोटि। त्यतिखेर म पनि तपाईँहरू जस्तै नयाँ थिएँ, म पनि फसेँ, केही पैसा डुब्यो। त्यसपछि मलाई थाहा भयो नि त, ए फ्रड त धेरै रहेछन्, डिजिटल चोरहरू। अब चाहिँ मलाई फसाए पनि मैले चाहिँ फस्न दिनुहुन्न नेपाली साथीभाइ दाजुभाइहरूलाई भनेर यो भिडियो बनाएको छु। पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद। बाँच्नुहोला, सकभर साथी साथी नै मिलाउने कोसिस गर्नुहोला। लोकेसन लिएरै त्यो ठाउँमा गएर भेरिफाई गरेर एक हातमा चाबी लिएर अर्को हातले पैसा दिने चाहिँ बानी गर्नुहोला। हस् त, अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। अन्य साथीहरूलाई पनि काम लाग्न सक्छ, भिडियोलाई सेयर गरिदिनु होला। हस् त, नमस्कार।